सरकार किनेर जनतालाई पेट्रोल देऊ, के गरेको यो? बस्नुभएको
म लगभग 1 घन्टा हुन लाग्यो।
एक घन्टा नै भयो। तपाईँ चाहिँ कति बेरदेखि बस्नुभएको यहाँ?
मेरो आधी घन्टा एक घन्टा जति भयो, त्यस्तै भयो भनौँ न।
जस्तो यो पेट्रोल पाउँदैन भनेर तपाईँको अरूको हल्लामा कि तपाईँ आफै स्वयंले चाहिँ यो विषयमा जानकारी भएर आउनुभएको?
होइन, पेट्रोलै नभएर आएको, पेट्रोल सबै सकिएर के, त्यस्तो चाहिँ केही होइन। अरू सबै ठाउँ गएँ घुमेँ, बन्द थियो, अनि यहाँ चाहिँ खुल्ला देखेँ, त्यही पनि प्याक भए पनि के भयो त, लाइन लगाइदिउँ न त भनेर आइदिएको हो, त्यही हो।
हाहाकारले निम्ताएको यो तपाईँलाई कस्तो लागिरहेको छ त्यो बल्ल बल्ल पेट्रोल
एकदम युद्धै जिते जतिको हो नि त। डेढ घन्टा पछाडि आएर आनन्द नि हो, एकदम चरम आनन्द।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
इन्धन बिक्री बापतको कमिसन र ढुवानी भाडा वृद्धि नगरिएको भन्दै पेट्रोलियम डिलर एसोसिएसन र पूर्वाञ्चल पेट्रोलियम ढुवानी महासङ्घले आन्दोलनको घोषणा गरेसँगै विराटनगरका पम्पहरूमा इन्धन भर्नेहरूको लाइन बढ्न थालेको छ। अभाव हुने भएले उपभोक्ताले पम्पहरूमा लाइनमा बसेर आफ्ना सवारी साधनमा इन्धन भराउन थालेका छन्। तर आन्दोलन घोषणा गरेका एसोसिएसन र महासङ्घले आन्दोलन घोषणा गरे पनि 10 दिनलाई पुग्ने इन्धन मौजात नेपाल आयल निगमसँग छ। नेपाल आयल निगम प्रादेशिक कार्यालय विराटनगरका प्रमुख अशोक शाहले क्षमताको 58% मौजात रहेको बताउँदै उपभोक्तालाई नआत्तिन आग्रह गर्नुभएको छ। उहाँले अनावश्यक रूपमा इन्धनको भण्डारण उपभोक्ताले गर्नु नपर्ने बताउनु भएको छ। यता कतिपय पेट्रोलियम व्यवसायीले भने इन्धनको अनधिकृत व्यापार गर्न आन्दोलन सुरु नहुँदै इन्धन भर्न उपभोक्तालाई सूचित गरेर व्यापारिक मनोवृत्ति देखाएको व्यवसायीहरूकै आरोप छ। चरणबद्ध रूपमा गरिँदै आएको आन्दोलन सम्झौता हुन सक्ने सम्भावना रहँदा रहँदै पम्पमा इन्धन स्टक गरेर उपभोक्तालाई तर्साउने शैली अपनाएको भन्दै पम्प व्यवसायीहरूले त्यसको विरोध गरेका छन्। आयल निगमले मागहरू सम्बोधन गर्न सक्ने सम्भावना रहँदा रहँदै पनि इन्धनको मौजात प्रशस्त रहेको बेला विराटनगरका कतिपय पम्प सञ्चालकले मंगलबारदेखि नै आन्दोलनका कारण इन्धन अभाव हुने सूचना सार्वजनिक गरेका थिए। विराटनगरका प्राय सबै पेट्रोल पम्पहरू बन्द भए पनि विराटनगर 6 स्थित शनि मन्दिरमा रहेको पूर्वाञ्चल आयल सप्लायर्समा भने खुला रहेको थियो। यता विराटनगरको टोली उक्त स्थानमा पुग्दा त्यहाँ देखेको दृश्य तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। हेर्नुहोस् अबको क्रममा।
दृश्य देखिरहनु भएको छ। यो विराटनगर 6 अवस्थित शनि मन्दिरको पश्चिमपट्टि रहेको यो पूर्वाञ्चल आयल सप्लायर्सको दृश्य हो यो, जहाँ चाहिँ भोलिदेखि जुन पेट्रोलियम पदार्थ व्यवसायीहरूले चाहिँ जुन संयुक्त रूपमा चाहिँ देशव्यापी आन्दोलन अथवा बन्द गर्ने भनेसँगै यतिखेर जो आम सर्वसाधारणहरू चाहिँ यतिखेर पेट्रोल हाल्नको लागि यतिखेर यो लामबद्ध देख्नुहुन्छ। तपाईँलाई त्यहाँको दृश्य हामी देखाउन गइरहेका छौँ। यो जति पनि दृश्य छ यो सबै जना चाहिँ जुन पेट्रोल लगाउनकै लागि भनेर आउनुभएको हो र खास गरी यो अहिले जुन बाटो छ बाटो नै अवरुद्ध हुने गरी किसिमले चाहिँ यतिखेर यहाँको यो अव्यवस्थित तरिकाले यतिखेर यहाँ बसिरहनु भएको छ। खास गरी अहिले जुन देखिरहनु भएको दृश्य यो चाहिँ सबैजना पेट्रोल हाल्न आउनुभएको जुन भिडले गर्दाखेरि चाहिँ यहाँको हिँड्नलाई पनि यातायातको पनि अहिले जुन बाटो नै अवरोध भएको अवस्था छ, जुन चाहिँ अव्यवस्थित तरिकाले यतिखेर सवारी साधनहरू राखिएको अवस्था छ। दर्शकबिन, दृश्य यो पूर्वाञ्चल आयल सप्लायर्सकै हो। यतिखेर जिल्ला प्रहरी कार्यालय मोरङबाट खटेका सुरक्षाकर्मी पनि यो भिडलाई व्यवस्थापन गर्नको लागि आउनुभएको छ र म त्यहीँ यो आज पेट्रोल लिन आउनुभएका यतिखेर जुन मिनरल वाटरको बोतल लिएर आउनुभएको छ। हजुर कहाँदेखि आउनुभयो?
म दाइ यहाँदेखि तपाईँलाई 12 किलोमिटर अगाडि।
के को लागि आउनुभयो तपाईँ यहाँ?
पेट्रोलको लागि।
अनि किन पेट्रोल यो तपाईँ?
सोच्यो 200 रुपियाँमा भइहाल्छ भने राम्रो हुन्छ नि, झगडा सगडा हुन्छ पेट्रोल पम्पमा।
दर्शकबिन, जति पनि यो दृश्य देख्नु भएछ, खास गरी अहिले यहाँ प्रहरी नै राख्नुपर्ने अवस्था आइसकेको छ यसको लागि यो व्यवस्थापन गर्नको लागि। र अहिले यो दृश्य यी हाम्रै विराटनगरको हो, जहाँ चाहिँ भोलिदेखि जुन पेट्रोलियम पदार्थको जुन डिलर व्यवसायहरूले चाहिँ बन्द गर्ने जुन भनेसँगै यतिखेर चाहिँ भोलिदेखि पेट्रोल चाहिँ हाहाकार हुन्छ कि भन्ने डरले पनि उहाँहरू चाहिँ अहिले यसरी यो ग्लेन र चाहिँ बोकेर आएको दृश्य चाहिँ तपाईँले हामीले देखिरहेका छौँ।
तपाईँहरूको यो चाहिँ किन बन्द भएको?
त्यो हामीलाई के थाहा हुँदैन, हामीलाई त आइल निगमलाई पैसा उयो भने उसले तेल दिएको ल्याएर बाँड्दैन।
तपाईँ कहिले कति बेर भयो लाइनमा बस्नु
के 2 घन्टा भइसक्यो त यार, के गर्ने? आई हेर्नु त ठेलमठेल गरिरहेछ, के गर्ने?
अनि पाउनु भएको छैन अहिलेसम्म?
अहिलेसम्म पाएको छैन त यार।
किन बन्द यो हुँदैछ अरे?
खोइ किन भएको, नेपाल सरकारको कारण हो कि के हो होइन?
हजुर यहाँ
अहिले 1.5 घन्टा भयो मोटामोटी।
अनि पाउनु भएको छैन?
छैन, अब यहाँ
किन यो हल्ला के को हल्लाकै भरमा हो कि के हो? तपाईँ
आएको छैन हौ, बिहानदेखि सबै पम्प बन्द। अब यहाँ तेल छैन, अन्त हाल्नु पऱ्यो नि त।
कतिदेखि बस्नुभएको?
म लगभग 1 घन्टा हुन लाग्यो।
एक घन्टा नै भयो। तपाईँ चाहिँ कति बेरदेखि बस्नुभएको यहाँ?
मेरो आधी घन्टा एक घन्टा जति भयो, त्यस्तै भयो भनौँ न।
जस्तो यो पेट्रोल पाउँदैन भनेर तपाईँको अरूको हल्लामा कि तपाईँ आफै स्वयंले चाहिँ यो विषयमा जानकारी भएर आउनुभएको?
होइन, पेट्रोलै नभएर आएको, पेट्रोल सबै सकिएर के, त्यस्तो चाहिँ केही होइन। अरू सबै ठाउँ गएँ घुमेँ, बन्द थियो, अनि यहाँ चाहिँ खुल्ला देखेँ, पेन प्याक भए पनि के भयो त, लाइन लगाइदिउँ न त भनेर आइदिएको हो। त्यही हो, अरू केही होइन।
भनेपछि यो पटक पटक सरकारले जुन पेट्रोलको भाउ बढाइरहेको छ नि, के भन्न चाहनुहुन्छ?
अँ, त्यो चाहिँ हो, त्यो चाहिँ किन बढाएको होला भन्न चाहन्छु कि अब हामीलाई होइन
होइन भनेको नि यसले गर्दाखेरि तपाईँ हामीलाई कतिको असर हुन्छ त?
असर त लास्टै हुन्छ होइन। अब हामी पनि अब त्यस्तो जागिर त गर्नेवाला छैनौँ होइन, अब कुदाइन्छ, काममा हिँडिन्छ होइन, कता कता हिँडिन्छ, 5-5 रुपियाँ 5-5 रुपियाँ बढाएर त हुँदैन नि त दिनका दिन त होइन। त्यही हो, त्यही भन्न चाहन्छु, अरू केही भन्दिनँ।
आमामामामामामामामा, के हो यो पारा? हे मेरो सरकार, मेरो जनतालाई पेट्रोल देऊ, के गरेको यो हाहाकारले निम्ताएको यो? तपाईँलाई कस्तो लागिरहेको छ त बल्ल बल्ल पेट्रोल
एकदम युद्धै जिते जतिको हो नि त। 1.5 घन्टा पछाडि आएर आनन्द नि हौ, एकदम चरम आनन्द।
पछि पाउनुभयो?
ठ्याक्कै एक घन्टा लाग्यो होला हौ म त्यो भन्दा पऱ्यो भने चाहिँ।
बधाई छ तपाईँलाई।
हजुर, त्यही पनि बल्ल बल्ल निस्किँदा त यस्तो ठाउँमा होइन, हामी सुरुमा लागेको यो त केही थिएन, पछि त हामी यो आउँदा केही पनि थिएन, पछि लाइन लाग्यो हो, त्यो पनि आफै जिद्दी गर्छ, हामी लाइन सुरुमा बसेको भन्छन्, यस्तो उस्तो भन्दै बस्छन्। अनि।
अहिले हामी यो शनि मन्दिर पश्चिममा रहेको जुन साइडमै नै रहेका छौँ, जहाँ चाहिँ अहिले यो अत्याधिक भिड रोडमा अवस्थित भएको कारणले चाहिँ अहिले चाहिँ ट्राफिक प्रहरीले चाहिँ अन्य सवारी साधनहरू चाहिँ प्रवेश नगरून् भनेर चाहिँ यतिखेर डोरी ल्याएर यहाँ चाहिँ राखिएको अवस्था छ। र अहिले जुन यो दृश्य यहाँ ट्राफिक प्रहरीहरू पनि जुन अत्यधिक यहाँ चाहिँ सवारी साधनहरू आउजाउमा समस्या भएको कारणले चाहिँ यतिखेर ट्राफिक प्रहरी स्वयं यतिखेर चाहिँ यहाँ चाहिँ यो सडक जाम हुनबाट चाहिँ अहिले यहाँ स्वयं आइरहनु भएको छ। लगभग यो पेट्रोल पम्पदेखि लगभग 100 मिटर लामो चाहिँ यो अहिले यहाँ यो दृश्य देखिरहनु भएको छ, जहाँ पेट्रोल हाल्न आउनुभएका आम सर्वसाधारण महानुभावहरू हुनुहुन्छ। मा चाहिँ बन्द छ, तपाईँले चाहिँ र पनि बाँडिरहनु भएको छ, के यो भोलिदेखि बन्द कि के भएर चाहिँ यसो अहिले भिड चाहिँ किन भएको?
होइन, त्यो कुरो केही होइन, त्यो बन्द हुने नहुने कुरा आफ्नो ठाउँमा छ। जोसँग तेल छ उसले बाँड्नै पर्छ, त्यति कुरा हाम्रो मान्यता त्यति मात्रै हो।
ए भनेपछि तपाईँहरूसँग चाहिँ कतिसम्म स्टक छ?
तेल बाँड्नुपर्छ, हुन्जेल बाँड्ने हो, नहुने भएपछि के बाँड्ने हुन्जेल त्यो ठेकान छैन।
अब कतिसम्म होला तपाईँहरू?
अहिले नाप्दाखेरि थाहा हुन्छ, त्यो 2000 लिटर होला, फेरि आउन सक्छ बेलुका।